Hello everyone, welcome to my next video. Hope तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। र आज चाहिँ मेरो छुट्टी थियो है विश्वकर्मा पूजाको। अनि आज चाहिँ म कहाँ आइरहेको छु भन्दाखेरि चाहिँ फेरि सिक्किम आइपुगेँ हो। किन भन्दा चाहिँ सुलभको ड्युटी थियो। अनि बिहान चाहिँ हामी छिटै गरेर हिँड्यो सुलभको ड्युटी भ्याउने गरी। अनि बिहान चाहिँ मैले बाटोको भिडियोहरू गर्नु पाइनँ, किन भन्दाखेरि चाहिँ पानी पुरा परिरहेको छ है कन्टिन्यू। अनि त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ यहाँ घर आइपुगेर पनि म सबै घरको काम सकेर पनि हो, अब एकछिन तल बोजूकोमा झर्छु एकछिन भेट्नुको लागि, किनभने हामी अझै घर फर्किन्छ नि त। अनि हेर्नुहोस् ल, यहाँको वेदर चाहिँ कस्तो भइरहेको छ, जाडो भइरहेको छ। यहाँ त अब विन्टरै आएको जत्तिकै भइरहेको छ, ज्याकेट लगाइरहेको छु हो। अनि यो भिडियोलाई एन्डसम्म हेर्दै गर्नुहोस् ल तपाईँहरू। चाहिँ यत्तिको धुम्म लागिरहेको छ हो, जाडो न जाडो भइरहेको छ फगी लागेर। अहिले चाहिँ पानी परेको परेको छ नि त, उता पनि यता पनि, त्यसले गर्दा बाटो चाहिँ यस्तो भइरहेको छ। एक्लै बसिरहनु पनि अल्छी लाग्यो हो। अन्त एकछिन तल बोजू काकीहरूलाई भेटिकन आउँछु। हाम्रोबाट चाहिँ बाटो चाहिँ यस्तो छ हो, बाटो पनि देख्नु सक्नुहुन्छ होला। बर्खाले गर्दाखेरि चाहिँ पुरा लेउै लेउ भइरहेको छ हो। अनि यो लेउमा चिप्ल्यो भने चाहिँ सिधै तल घर पुग्छ हो। अन्तखेरि म चाहिँ अब बिस्तारै हिँड्दैछु। अब यस्तै हुन्छ है बर्खा झरीमा गाउँ बस्तीको नजाराहरू यस्तै हो हो। तल गोठ देख्दैछ काकाहरूको, यहाँ चाहिँ अम्लिसोहरू पनि छ पुरा बाटो बाटोमा हो। नेभाराको रुखहरू ड्याम्मै बर्खा झरीमा चाहिँ घाँस चाहिँ प्रशस्त हुन्छ यहाँ बस्तीतिर हो। अन्त बाटोभरि झारै झार भइरहेको छ, लेउ र झारको चाहिँ अब बजार भइरहेको छ भन्दा पनि हुन्छ। यो चाहिँ अब यस्तै हुन्छ हो, जब छुट्टी भनेपछि चाहिँ हिँड्ने काम परिहाल्छ। अन्त अब भोलिदेखिको पनि फेरि अझै कहाँ कहाँ जाने अब कामहरू निस्केको छ, तपाईँहरूलाई म यही भिडियोमा देखाउँछु नि है। अब कहाँ कहाँ चाहिँ जानुपर्छ मेरो भनेर हो। अनि तपाईँहरू हेर्दै गर्नुहोस् ल। चाहिँ के को अब लहडा हो, म त चिन्दिनँ हो। यहाँनिर हौ पुरा लहडा गइरहेको रहेछ बोजूको घरपट्टि जानेमा। यो चाहिँ के हो कुनि, सिमी जस्तो छ के हो यो। बोजूहरूकोमा आइपुगेँ म, बोजूको घर। घर चाहिँ दामी देख्छ यहाँबाट हो, अहिले नयाँ बनाएको छ यसरी।
साह्रै उयो त भएन कि।
हजुर, खाइहाल्नु खाइहाल्नु बोजू, खाना चिसो हुन्छ।
बुहारीले खाना खाइहाल्नु हुन्छ, नानीलाई खुवाउँदै खान्छु भने।
खुवाउँदैछ नानीलाई उता।
पर निस्क्यो?
हजुर, काकी पनि तल गएछ नि त।
ऊ काकी तल आज एकछिन बस्नु नि, खाना तातै छ होला, खानु।
है। करेला त सानो दामी भएन रहेछ त बोट है।
साह्रै ढिलो फल्छ हौ।
बोट चाहिँ दामी भएछ यहाँनिर, लटरम्मै भएछ। दिन पनि अलिक उग्रिँदैछ।
हिजो मसान त के
मजाले लिपेछ हौ, चिटिक्क पारेर।
छ नि, छिट्नु पऱ्यो।
अलिक भए पनि मजाको बस्नु ओर्नु हो, नानीलाई खेल्नु सजिलो भने।
साह्रै बिगारेछ हौ नानी पनि। एकछिन बसेर कुदेको।
मात्रै हुन्छ होला है। तर बोट चाहिँ दामी भएछ।
यो अगौटे रोपेको कि।
हजुर।
फुल्दैछ भर्खर, दसैँमा त हुँदैन।
दिवालीहरूतिर त हुन्छ होला।
दिवालीतिर चाहिँ कतै हुन्छ।
यो माने चाहिँ खान्छ कि घाँस?
लङ्का हौ, पिँडालु नै हो नि।
ए, पिँडालु हो?
ऊ यहाँ एउटा चाहिँ पलाइरहेको थियो अस्ति।
झरी च्याउ?
होइन, यस्तो ठुलो।
ए, मुन्टा पनि दामी भएछ। इस्कुस पनि दामी दामी भएछ।
खुब मन पराउँछ। त्यो ठुलो खाले इस्कुस त साह्रै मिठो छ है भन्छ।
म पनि इस्कुस चाहिँ न्याक्कै लाग्दैन हौ।
फेरि यो हुन्छ नि खानु।
जति खायो भने। हजुर।
ज्वरोतिर सबैतिर फाप्छ।
भक्कु त नटिपिदिनु बोजू, गह्रौँ हुन्छ।
कम्ती नै टिपिदिन्छु।
बाइकमा गह्रौँ हुन्छ।
अन्त त कलिलो रहेछ। आज बाख्रालाई घाँस हाल्न आएको, कराउँदैछ।
बाख्रालाई।
मलाई देख्यो भने कराउँछ।
चिचिलाहरू मजाले लाग्दो रहेछ फल्नुको लागि अब।
समाउँदा।
चिचिलाहरू पुरा लागेछ।
लागेछ कि अलिक छिटो।
है।
सबै बाउले कति मन पराउँछ र।
यहाँ चाहिँ यसरी इस्कुस हुन्छ।
टुल्लुङ टुल्लुङ फलिरहेको रहेछ। हुन्छ बोजू, त्यति गरौँ हुन्छ।
हेर्नु नि, सबै सुल्केर।
सबै झरेछ।
झऱ्यो त, आगो त बलियो बनाउनु लाउनु पऱ्यो भनेको हो। यो गान्तोकेले ऊ
चाँडो।
चारो अघि त दियो कि अब त्यो।
इस्कुसको सेली लिएर अब बाटो लागेको उकालो घरको। बोजूलाई बिदाबारी लिएर चाहिँ अब उकालो गएको घर हो। अनि अब फेरि उता कालिम्पोङको लागि निस्किनुपर्छ। यो पनि यहाँ चाहिँ धुमै लागिरहेको छ हो। अनि उकालो हिँड्दा हिँड्दा हत्तु भयो इस्कुसको भारी बोकेर। माथिको बाटो चाहिँ अहिले घाँसहरू उखालेर सफा बनाइरहेको रहेछ हो। अब चाहिँ आइपुग्नु आँट्यो रोडै माथि। यो रोडबाट भएर चाहिँ अब घर जानुपर्छ हो। दिन चाहिँ देख्यो होला, यस्तो डरलाग्दो भइरहेको छ, जोरबङ्गला घुमहरू जस्तै। आज यहाँबाट चाहिँ अब देख्यो होला, घर देख्छ हो हाम्रो, बाटोको यहीँ छ हो। अनि यहाँ चाहिँ सुलभ पर्खिरहेको छ, रोडकै नजिकै छ हाम्रो घर चाहिँ, हिँड्नु पर्दैन त्यस्तो साह्रो। सुलभको बाइक पनि छ। अब चाहिँ आइपुगेँ म घर। अब चाहिँ पसेको हामी घर। घर चाहिँ यस्तो भइरहेको छ अहिले चिसोले गर्दा। सुलभ र म फेरि कालिम्पोङतर्फ हो, बाइक स्टार्ट गर्दैछ। अब चाहिँ फेरि चढेर घर जानुपर्छ। हाम्रो घरलाई चाहिँ बाई बाई, अब एक दुई दिनमा भेटौँ। चाहिँ लागेँ है त फेरि सिक्किमबाट कालिम्पोङतर्फ। बाटोको भिडियो देखाउँछु ल अब चाहिँ पानी परेन भने चाहिँ तपाईँलाई।
बस्दा बस्दा आज दिन पनि दामी भयो हो उग्रेर। अनि यहाँबाट चाहिँ यति दामी भ्यू देख्छ हो सिक्किमबाट यता घर आउँदाखेरि चाहिँ। त्यही यो भिडियोलाई चाहिँ क्याप्चर गरिरहेको है। अनि दामी देख्छ पर डाँडाहरू पनि। अनि वेदर पनि एकदम उग्रेर दामी भइरहेको छ। यहाँ चाहिँ खालि डाँडै डाँडाहरू मात्रै देख्छ हो। अनि बाटोमा चाहिँ यसरी वाटरफलहरू पनि छ यहाँनिर चाहिँ। कस्तो दामी रेनबो लागेको थियो अस्ति नै हामी आउँदा। अनि यहाँ चाहिँ अर्को फेरि हो। अनि बाटोमा चाहिँ अहिले पानी परेकोले गर्दाखेरि चाहिँ बाटोभरि पानी बगिरहेको हुन्छ यो साइड चाहिँ हो। हामी चाहिँ यता केराबारीबाट झरेको है, किन भन्दा नजिक हुन्छ। अनि मजा आयो आज बिहान गएर बेलुका फर्किनु हो। एकछिन बोजूहरूलाई भेटघाट गरेर पनि आयो। अनि यहाँ चाहिँ इगल पनि रहेछ, अनि यसलाई पनि मैले क्याप्चर गरेँ, कस्तो मजाले उडिरहेको रहेछ हो। अनि यहाँ चाहिँ अब हामी एकछिन रेस्ट गऱ्यो, किनभने ओह्रालो आउँदा आउँदा गल्छ नि त। अनि यहाँ मेरो पनि फेरि देख्नु सक्नुहुन्छ, फेरि बाटोहरू पानी पानी भइरहेको छ हो। यो ओह्रालो चाहिँ खतरों के खिलाडीहरू हिँड्ने ओह्रालो जस्तो छ। अब उस्तै नकुदाउनु जान्नेले चाहिँ नगए पनि हुन्छ, लड्छ हो। अहिले झन् पुरा खनिएर यो बाटोहरू एकदम उयो भएछ, बिग्रेछ। अनि अब यहाँबाट आउँदा आउँदा ओह्रालो झरेर हामी यहाँ मल्ली बजार पनि आइपुग्यो हो। अनि आज चाहिँ विश्वकर्मा पूजाले गर्दाखेरि चाहिँ सबै गाडीहरू मजाले पूजाहरू गरेर यहाँ परनिर त ठुलो मन्दिर पनि बनाइरहेको थियो पूजाहरूको लागि हो। अनि यहाँनिर चाहिँ आज एकदम गाडीहरूको पनि भिड लागिरहेको रहेछ। अनि तपाईँलाई चाहिँ यो मैले आज मल्ली बजारको भ्यू देखाइदिएको हो, किनभने घर आउँदाखेरि यही बाटो पर्छ नि त हामी केराबारीबाट ओह्रालो झरेकोले गर्दाखेरि। अनि त्यही भएर चाहिँ तपाईँहरू पनि हेर्दै गर्नुहोस् अब मल्ली बजार आज कस्तो देखिरहेको थियो भनेर हो। अनि आज आउँदाखेरि चाहिँ पानीले भेटेन, त्यति चाहिँ ढुक्कै भयो। अनि अब चाहिँ हामी यहाँ मल्ली ब्रिज पनि आइपुग्नु आँट्यो। अनि खोला पनि अलिक सुकेछ अस्तिको हेरी चाहिँ, अस्ति चाहिँ पुरा बढिरहेको थियो। अनि अब चाहिँ तपाईँहरू फेरि मल्लीदेखिको कालिम्पोङको भ्यूहरू हेर्दै जानुहोस् हो। अलिक दिन उग्रेर राम्रो देखिरहेको छ। अनि बाटो चाहिँ एकदम बिग्रिरहेको छ, जग्गा जग्गा चाहिँ यस्तो भइरहेको छ। यो चाहिँ हो कहाँनिर भन्दाखेरि चाहिँ तपाईँको यो लाबरबोटेदेखिको अलिकति यतापट्टिको बाटो हो। बिहान त झन् ढुङ्गाहरू पनि अलिअलि झरिरहेको थियो है। अनि यहाँ पर चाहिँ खोलाको भ्यूहरू एकदम दामी देखेँ हो। अनि आकाश पनि मजाले क्लियर भएको रहेछ हो घर आउँदाखेरि चाहिँ। अनि यहाँबाट चाहिँ फेरि हामी बाइकमा हिँडेको हिँडेको थियो हो, किनभने घर गएर अब बेला पनि एक्लै हुन्छ नि त।
अनि त्यो भएर चाहिँ हामी छिटो गरेर निस्क्यो, किनभने अब सामानहरू पनि किन्नु जानुपर्छ, कामहरू थुप्रै छ घर पुगेर। अनि आज चाहिँ एकदमै मजा आयो। अनि यहाँ दोकानमा बसेर हामीले मोमो र थुक्पा पनि खायो है, भोक लागिरहेको थियो। अनि आजको लागि चाहिँ यति नै है, तपाईँहरू इन्जोय गर्नुहोस् यो भिडियोलाई हो। मजाले खाएर चाहिँ अब हामी फेरि घरतर्फ लाग्यो। अनि जहिले भ्याउँछु अब फेरि नयाँ भिडियो लिएर आउँछु हो। टिल then तपाईँहरू इन्जोय गर्नुहोस् यो भिडियोलाई है। अनि कस्तो लाग्यो भनेर तपाईँहरू कमेन्ट पनि गर्नुहोस्। So see you in the next one, everyone, bye bye.